समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाफ फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यति बेला यहाँहरूले हामीलाई स्पेस फोके टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हामीलाई यहाँहरूले सामाजिक सञ्जाल अर्थात् फेसबुक पेज र युट्युब मार्फत समेत चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हामीले पक्कै पनि यहाँहरूलाई आजको विषय वस्तुतर्फ प्रवेश गराउँदैछौँ र हामीले हिजो अस्तिका श्रृङ्खलामा पनि भनेका थियौँ, असारको 2 गतेदेखि 5 गतेसम्म राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी 2080 हुँदैछ र यो बिचमा चाहिँ कफीसँग सम्बन्धित विभिन्न विषय, विशेष गरी उत्पादनदेखि यो ग्रेडिङ, प्याकेजिङ लगायतका कुराहरू, त्यसै गरी ब्रान्डिङसँगै चाहिँ बजारीकरणका कुराहरूलाई समेत एकै ठाउँमा चाहिँ कफी खेती गर्न चाहनेहरूको लागि अथवा कफी क्षेत्रमा लाग्न चाहनेहरूको लागि एउटा प्याकेज जस्तो चाहिँ सबै खालको एउटा कन्सल्टेन्ट निःशुल्क रूपमा चाहिँ निःशुल्क प्रवेश, त्यसै गरी निःशुल्क रूपमा परामर्शको व्यवस्था रहेको छ। काठमाडौँको नयाँ बजारमा सासा बानक्युटमा रहेको यो कफी सम्मेलनमा यहाँहरू पनि सहभागी हुन सक्नुहुन्छ। यहाँहरूलाई हामीले पटक पटक नै निमन्त्रणा गरेका छौँ लाइभ मार्फत नै। अबलाई भने आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्दैछौँ। हिजो कालीमाटी बजारमा चाहिँ विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ भक्तपुर, काठमाडौँ, त्यसै गरी ललितपुरका केही किसानहरूले चाहिँ साङ्केतिक रूपमा कालीमाटी बजारमा हिजो तरकारी विशेष गरी गोलभेडाको जुन साङ्केतिक रूप गोलभेडा फालेर अथवा चाहिँ सरकारलाई एउटा झस्काउनको लागि चाहिँ किसानहरूको उत्पादनले बजार नपाएको यो परिप्रेक्ष्यमा चाहिँ यो खालको एउटा साङ्केतिक रूपमा आन्दोलन भएको थियो र यसमा लिड मिडियाहरू हामी सञ्चार माध्यमहरूले यसलाई उच्च महत्त्व दिएर उठाएका पनि छौँ र यो विषयलाई हामीले पटक पटक उठाउँदै गर्दा यस्ता खालका विषयहरू आउँदै नआउन् भनेर हामीले पटक पटक भनेका छौँ। हामीले यो आउनु दुःख हो, कृषि क्षेत्रको लागि दुःख नै हो भनेका छौँ। यद्यपि किसानको रहर होइन, बाध्यता हो, त्यसैले हामीले यसरी चाहिँ हामीले आफूले उत्पादन गरेका चिज चाहिँ फाल्न बाध्य छौँ, विवश छौँ र सरकारलाई केही हदसम्म भए पनि यो विषयलाई झस्काउनको लागि अथवा चाहिँ विशेषतः ध्यानाकर्षण गर्नको लागि चाहिँ यस्ता खालका हामीले साङ्केतिक रूपमा चाहिँ एउटा प्रदर्शनी गरेका हौँ भन्ने खालको उहाँहरूको कुरा आइराखेको छ। तर जे होस्, किसानहरूले उत्पादन गरेका चिजले सही समयमा बजार पाउनुपर्छ र लागत अनुसारको मूल्य पाउनुपर्छ, किसानहरू टिकिनुपर्छ। किसानहरू पलायन भयो भने अझै हाम्रो बढ्दो परनिर्भरता र हाम्रो आयातित दर अझै बढ्न सक्छ, हाम्रो व्यापार घाटा अझै बढ्न सक्छ, जसको कारणले गर्दा सरकारले उत्पादक किसानहरूलाई टिकाउनै पर्छ। टिकाउनको लागि विभिन्न खालका पोलिसीहरूमा किसानलाई जोडेर किसानलाई सहजीकरण सहयोग गर्नै पर्छ भन्ने खालको आग्रह हामी पटक पटक नै गरेका छौँ। यद्यपि विभिन्न गुनासाहरू, समस्याहरू उठ्दै गर्दा पनि भरपर्दो समाधान भने कहिल्यै पनि खोजिएको छैन। यहाँनिर धेरै कुराहरू हुन सक्छन्। यद्यपि हामीले किसानको ताजा समस्या के कारणले गर्दा चाहिँ यसरी तरकारी फालिएको छ अथवा गोलभेडा फालिएको छ भन्ने खालको विषयलाई आज एउटा प्रतिनिधिमूलक किसान जसले उत्पादन गरिराख्नु भएको छ, 10 वर्षदेखि उत्पादन गरिराख्नु भएको छ र यो समयमा चाहिँ बजार नपाउँदा अथवा चाहिँ यसरी चाहिँ एकदमै न्यून मूल्यमा बेच्नु परेको बाध्यतालाई उहाँले सार्दै हुनुहुन्छ। र हामी केही समय पछाडि चाहिँ कालीमाटी फलफुल तथा तरकारी विकास समितिसँग पनि हामी केही कुराकानी गरेका थियौँ। त्यो कुराकानीलाई हामी एकछिनपछि राख्नेछौँ। हामीसँग यति बेला चाहिँ यही आन्दोलनमा सरिक र लिड रोल खेल्नुभएका रिखेश्वर भट्टराई, उहाँ आफै उत्पादक हुनुहुन्छ र उहाँ पनि हिजो निकै नै एकदमै यो गोलभेडा फालेको मुद्रामा चाहिँ एकदम दुखित र आज पनि अलिकति दुखितै देखिनु भएको छ। यद्यपि उहाँहरूको कुरालाई जस्ताको तस्तै साट्ने प्रयासहरू हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ र हामी उहाँलाई स्वागत गरिहाल्छौँ। रिखेश्वरजी नमस्कार, यहाँलाई स्वागत छ। हिजो जुन खालको कालीमाटीमा चाहिँ यहाँहरूले यो प्रदर्शनी गर्नुभयो अथवा गोलभेडा फालेर चाहिँ एउटा साङ्केतिक रूपमा आन्दोलन गर्नुभयो, म चाहिँ त्यहाँ अप्ठ्यारो दुःख लागेर गएको थिइनँ, मलाई देख्नु भएन सायद यहाँहरूले। यद्यपि त्यो अपडेट चाहिँ म पटक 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 लिइरहेको थिएँ र फोटो भिजुअलहरू हेर्दै गर्दा पनि एकदम दुःख लाग्ने क्षणलाई चाहिँ हिजो यहाँहरूले व्यथित पनि गर्नुभयो। त्यो एकदमै चरम अवस्थामा पुगेर यो चाहिँ अन्तिम विकल्पको रूपमा नै यो खालको एउटा छेप्रास्त्र प्रयोग गर्नुभयो यहाँहरूले खासमा?
आजभन्दा 10 दिन यो पहिलादेखि गोलभेडाको भाउ जुन गिरावट आयो, गिरावट आएपछि हामी कृषि मन्त्रालय सम्बन्धित निकायहरूमा मन्त्रीज्यूलाई भेट्यौँ, अर्थ मन्त्रालय गयौँ, कृषि मन्त्रालय गयौँ। अब जुन गएर त्यहाँ हामी यो मर्कामा परिरहेका छौँ, भाउ पाइएन, तपाईँहरूले यसको समाधान गरिदिनु पर्यो भनेर चाहिँ हामीले मन्त्रीज्यूहरूसँग हामीले पटक पटक बस्यौँ। अब उहाँहरूबाट भरपर्दो किसानलाई राहत हुने खालको त्यो सही विश्वास लाग्ने, आशा लाग्ने कुनै पनि त्यो नआइसकेपछि हामी चाहिँ बाध्यता, अब गोलभेडा नबिकेको स्थिति, 2 रुपियाँमा नि हाम्रो गोलभेडा बिकिरहेको छैन। अब त्यो अवस्थामा चाहिँ अब हाम्रो फाल्नेको विकल्प हाम्रो नभएर नै अब हामी हिजो कालीमाटीमा हामीले चाहिँ गोलभेडा थुपारेर हामीले त्यहाँ फालेर एउटा चाहिँ प्रदर्शन गऱ्यौँ।
यो चाहिँ साङ्केतिक रूपमा सरकारलाई अथवा सम्बन्धित निकायहरूलाई एउटा झापड पनि हो।
ओ हजुर हजुर, अब यो चाहिँ उहाँहरूले बुझ्नु, हामीले मन्त्रालयमा कोठाभित्र बसेर हामीले भन्दाखेरि उहाँहरूले सुन्नु भएन र आम जनता र आम मिडियाकर्मी, सञ्चारकर्मी र आम न्यायप्रेमी जनसमुदायको अगाडि नै अब हामीले गरेपछि ल कमसेकम उहाँहरूको कानमा बतास लाग्छ कि भनेर अब हामीले चाहिँ यो खालको चाहिँ एउटा आन्दोलन सुरुवात गरेका छौँ सर।
यो आन्दोलनमा करिब करिब हजारौँ किसानहरू संलग्न भएको देखिन्थ्यो पछाडिबाट।
हजुर, काठमाडौँ, भक्तपुर, ललितपुरका चाहिँ लगभग हजारौँ किसानहरू अहिले मर्कामा परेका छन्। अब लगभग कयौँ किसानहरूले, लगभग प्राय किसानहरूले अब फाइनेन्स ब्याङ्क विभिन्न साहुहरूबाट ऋण गरेर टनेल निर्माण गरेका छन्। अब एउटा टनेल निर्माण गर्न एउटा एक रोपनी बराबर लगभग 2 लाखको हाराहारीमा उत्पादन नहुन्जेलसम्म हाम्रो लगानी भइसकेको हुन्छ। अब अहिले चाहिँ 1 किलो गोलभेडा बराबर 6 रुपियाँ 8 रुपियाँ भनेपछि त हाम्रो 25-30 रुपियाँ 30 रुपियाँ 1 किलोमा लागत भइसकेको हुन्छ, 25 देखि 30सम्म। अब 6 रुपियाँ आएर अब किसानहरूले त्यो भाडा तिर्नु पर्यो, कामदारलाई तलब दिनु पर्यो, अनि त्यहाँ औषधि उपचार गर्नु पर्यो। त्यहाँ गर्दाखेरि त हामी चाहिँ एकदम अब त्यहाँ शून्य अब मूल्यमा चाहिँ हामीले बेच्न पर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ किसानहरू हजारौँको सङ्ख्यामा चाहिँ उपस्थित भएर अब त्यस आएका थिए।
जस्तो कि रिखेश्वरजी, यो बाध्यता, यो खालको एउटा आक्रोश र अहिले एउटा यहाँको एउटा यो अन्तिममा चाहिँ हामीले उत्पादन गरेको चिज फाल्नु पर्दाको यथार्थलाई यहाँको मुद्राबाटै देखिन्छ।
हजुर हजुर हजुर
यो के चाहिँ कसरी चाहिँ बजारमा यहाँहरू केही दिनदेखि बजारमा अलिकति बिहानदेखि दिउँसोसम्म अथवा साँझसम्म नै बजारमा भएका हरेक गतिविधिहरूलाई निहालिराख्नु पनि भएको थियो, ग्राहक बनेर अथवा उपभोक्ता बनेर पनि निहालिराख्नु भएको थियो।
हजुर हजुर।
बजारमा मूल्य निर्धारण चाहिँ कसरी हुने रहेछ?
अब बजारमा मूल्य निर्धारण चाहिँ अब हामीले जुन अब ठेकदारहरूलाई अब बिचका हाम्रो चाहिँ जुन गोलभेडा किनेर लैजान्छन् उनीहरूलाई चाहिँ हामी गोलभेडा पठाउँछौँ। गोलभेडा पठाउँदाखेरि उनीहरूले लिएर जान्छन्। राति 3 बजेदेखि गोलभेडा बिक्री हुन्छ। 3 बजे लगभग अस्ति हामी दुई तिनचोटि गयौँ, 3 बजे 700 800मा, अब अस्ति पछिल्लो पटक चाहिँ 400मा बिक्री भएको छ। कालीमाटी बजारले चाहिँ लगभग लास्टमा गएर जुन राम्रा गोलभेडाहरू हामीले ताजा गोलभेडाहरू चाहिँ 6 बजेभित्रमा बिक्री भइसकेको हुन्छ। जुन काममा लाग्ने छनौटा गोलभेडाहरू छनौट एउटा सेटिङको आधारमा कालीमाटी बजार व्यवस्थापन र त्यहाँका चाहिँ मुख्य व्यापारीहरूको चाहिँ एउटा सेटिङको आधारमा चाहिँ अब त्यहाँ चाहिँ 6, 6:30, 7 बजेतिर अब काम नलाग्ने खालका कुहिए मुहिएका गोलभेडाहरू चाहिँ अब त्यसको आधारमा चाहिँ रेट निर्धारण हुने रहेछ।
त्यसको आधारमा चाहिँ रेट बनाइँदो रहेछ। के अरे रिकेश्वरजी, जस्तो यहाँसँग हामी गन्थन पक्कै पनि गरेछौँ, हामीसँग समय छ, यहाँकै कुराकानी राख्नको लागि पनि यहाँलाई बोलाएका छौँ।
हामीले त्यो पत्ता लाग्यो। हजुर
आज मात्रै कालीमाटी तरकारी बजारको मूल्य मैले यति बेला मोबाइल हेर्दै गर्दा चाहिँ यो मूल्य हेर्दै थिएँ मैले, र आजको मूल्य हेर्दा चाहिँ ठुलो गोलभेडा नेपाली मिनिमम 30 र म्याक्सिमम 36 भनेको छ। यो चाहिँ विशेष गरी सलादको लागि आयात गोलभेडा, भारतीय गोलभेडाको मूल्य हो अहिलेको चाहिँ। त्यसै गरी हामीले अहिलेको ठ्याक्कै फालिएको गोलभेडाको कुराकानी गर्दै गर्दा सानो गोलभेडा टनेल भनेर हामीले यहाँबाट पोस्ट भएकोलाई चाहिँ मिनिमम 6 रुपियाँ र म्याक्सिमम 10 र एभरेजमा 8 रुपियाँ आजको रेट हो। यो चाहिँ हामीलाई विशेष गरी 7देखि 7:30 भित्र हरेक दिन चाहिँ मेलमा पनि प्राप्त हुन्छ।
हजुर।
यो मूल्य चाहिँ मैले आजको कालीमाटीको मूल्य यो वाचन गर्दै यहाँहरूलाई सुनाएँ गर्दै गर्दा 6देखि 10को भनेपछि एभरेजमा 8 रुपियाँ चाहिँ आजको मूल्य तोकिएको छ र यो मूल्य चाहिँ अझ अस्तिभन्दा पनि अझै घटेको हामीले पायौँ। र हामीले चित्त बुझ्दो जवाफ नपाए पनि कालीमाटी फलफुल तथा तरकारी विकास समितिका कार्यकारी निर्देशक डाल प्रसाद पुरासैनीसँग चाहिँ मैले हिजो साँझ पख कुराकानी गरेको थिएँ। त्यही कुराकानीको सम्पादित अंशलाई यति बेला राख्छौँ। त्योभन्दा पछाडि हामीसँग रहनुभएका रिखेश्वर भट्टराई लाइभमै हुनुहुन्छ, हामी उहाँसँग पक्कै पनि कुराकानी गर्नेछौँ। यति बेला भने कालीमाटी तरकारी बजारको आधिकारिक कुरा के हो र किन चाहिँ कालीमाटी बजारले नियन्त्रण गर्न सक्दैन यो मूल्यमा चाहिँ भन्ने खालको विषयलाई चाहिँ हामी सटिकमा कुराकानी गरेका थियौँ। डाल प्रसाद पुरासैनीसँग गरेको कुराकानीको सम्पादित अंशलाई यति बेला राख्छौँ। त्योभन्दा पछाडि हामी पुनः आउँछौँ, हामीसँगै रहनुहोला।
40-50, 50,000को हाराहारीमा एभरेजमा 50,000को 50,000 केजीको हाराहारीमा चाहिँ दैनिक कारोबार यो झन्डै डबल नै भयो, 1 लाख 100 मेट्रिक टन जति करिब आयो। अनि सरी 100 मेट्रिक टन आयो करिब होइन। त्यसले गर्दाखेरि बजारमा भाउ भएन, फ्याँक्नु भयो होइन। अनि यदि त्यो व्यवसायहरूसँग बसेर एकछिन छलफल गऱ्यौँ, अब के गर्ने, अब यो उत्पादन अत्यधिक धेरै बढेको छ, माग छैन,
बाहिरबाट इन्डियातिरबाट आएर भन्दा पनि उत्पादन बढी भएर हो खासमा यो।
उत्पादन बढी भएर अहिले बाहिरबाट त त्यहाँ त कालीमाटीमा भन्यो भनेदेखि त्यो ठुलो गोलभेडा आज त 800 पनि आएको रहेछ, अस्ति चाहिँ जम्मा 2100 केजी आएको छ ठुलो गोलभेडा। सलादको लागि त ठुलो होटलहरूले प्रयोग गर्ने। हामी कहाँ त अस्तिदेखि नै करिब 90,000भन्दा माथिको हाराहारीमा चाहिँ दैनिक रूपमा आइरहेको
भनेपछि त एकैचोटि उत्पादन बढी भएर माग र आपूर्तिमा सिक्वेन्स नमिलेर मात्रै बढेको घटेको देखियो सर है।
हो। त्यही नै हो, त्यही नै हो। अहिले चाहिँ एउटा के भन्ने, गत वर्ष यति बेला चाहिँ तपाईँको चाहिँ मूल्य बढी नै थियो, सिजनै भए पनि होइन।
हजुर हजुर
त्यो भएर किसानहरूले धेरै क्षेत्रमा लगाउनु भयो, एउटा पाटो त्यो भयो होइन। अर्को कस्तो भइदियो भने यसपालि यो मौसमले गर्दाखेरि काठमाडौँको माथिको यहाँ हाम्रो तापक्रम चाहिँ बढी भयो होइन।
हजुर हजुर
अनि तराईमा उत्पादन भएकोले चाहिँ जेठ के अरे सरी यो करिब करिब जेठसम्म चाहिँ तराईमा उत्पादन थियो, तराईमा पानी पर्न थालेपछि चाहिँ गोलभेडा उत्पादन हुनुहुन्थ्यो। अनि त्यसपछि उताको गोलभेडा तराई जान्थ्यो। अहिले तराईमा पनि उत्पादन भइदियो र यहाँ चाहिँ अलिक ढिलो उत्पादन सुरु हुन्थ्यो, यो टेम्परेचर बढी भएको अलिक छिटो पाक्यो।
हजुर। कोठाको रेट पनि हिजो पनि हेरेको थिएँ मैले, आज पनि हेरेको थिएँ, जस्तो न्यूनतम त एकदम कमै देखिएको रहेछ कि सर, 8 रुपियाँ र 13 रुपियाँ जस्तो देखिँदो रहेछ है औसतमा।
हो, त्यही त। यस्तो भइदियो बजारमा कस्तो भइदियो भन्दाखेरि बजारमा अत्यधिक धेरै सप्लाई भयो, धेरै भइसकेपछि त चाहिँ अब के अरे कम मूल्यमा गइ नै हाल्नु, यो माग र आपूर्ति पनि भर पर्ने कुरा भयो।
त्यस्तो रोल खेल्नलाई जस्तो मूल्यलाई यति मिनिमम भन्ने खालको त्यस्तो मिल्दैन रहेछ, त्यो प्रक्रिया के हुन्छ सर यसमा?
होइन सर, हामीले मूल्य तोक्दैनौँ होइन। हामीले चाहिँ जस्ट के भन्ने, कतिमा कारोबार भएको छ त्यो कारोबार भएको मूल्य चाहिँ डिस्प्ले गर्ने
हजुर। ए भनेपछि जस्तो दैनिक अहिले हामीले रेट पाउँदा चाहिँ हजुरले त्यो जसरी कारोबार हुन्छ त्यसको औसतमा पठाउनु रहेछ हामीले है न्यूनतम त।
हो। हामीले चाहिँ एउटा कमोडिटीको लागि चाहिँ हामी 5वटा पसलमा सोध्छौँ होइन।
हजुर
5वटा पसलमा सोधिसकेपछि त्यहाँ त अब टमाटर त क्रेटमा हुन्छ नि त होइन।
हजुर हजुर
एक क्रेटको कति हो भनेर सोध्यो भने एक क्रेटको 400 भन्नुभयो भने एक क्रेटमा चाहिँ 20देखि 22 केजी हुन्छ होइन। अनि त्यसलाई भाग गरेर हामी त्यसको आधारमा चाहिँ त्यहाँ राख्छौँ।
हजुर हजुर।
अनि त्यो हामी 5वटा पसलमा सोधिसकेपछि 5वटा पसलको चाहिँ रेट इन्ट्री गरिसकेपछि सबसोमा इन्ट्री गरिसकेपछि अनि मिनिमम कति रहेछ, म्याक्सिमम कति रहेछ, एभरेज कति रहेछ भनेर त्यो सिस्टम निकाल्नु छ कि।
ए ठिक ठिक। होइन त्यो रेट त मलाई आइराखेको छ। अनि जस्तो विगतका वर्षमा चाहिँ जस्तो यस्तो समस्या थिएन सर, अहिले अलिकति बढी चरम जस्तो देखियो कि है मूल्यमा।
होइन, हो, होइन, कुनै कुनै वर्ष चाहिँ अलिकति कम भएको थियो, तर कस्तो हुन्थ्यो भने 3-4 दिन, 3-4 दिनमा मात्रै, 3-4 दिन 5-6 दिन जस्तो हुन्थ्यो होइन। अनि फेरि बढ्न थाल्थ्यो मूल्य।
हजुर हजुर हजुर।
तर यो वर्ष चाहिँ अलि लामो समय कस्तो भने एकैचोटि पाकेको पाकै भयो कि गोलभेडा चाहिँ।
होइन बजार विकास समितिलाई पनि अलिकति ठुला व्यापारीहरूको त्यो अलिक सिन्डिकेट जस्तो भएर पनि अलिक यस्तो भएको भन्ने कुराहरू किसानहरू।
होइन, त्यति मात्रै होइन, यत्रो धेरै भन्नु यत्रो धेरै छ त्यो। अनि यहाँ के अरे बाहिरको मान्छे खुद्राबाटै आएको मान्छे आएर पनि यहाँ आज चाहिँ कति क्रेट चाहिँ कति हजारौँ क्रेटहरू त्यत्तिकै बसिरहेको छ। त्यो त बाहिर जानै सकेको छैन, त्यो आज गोली पनि किनेर लान सकिन्छ, हिजो 50 रुपियाँमा गइरहेको छ।
हजुर, हामीले यो कुराकानी राख्दै गर्दा चाहिँ विशेषतः कालीमाटी तरकारी बजारले चाहिँ यो मूल्यमा चाहिँ उहाँहरूको आधिकारिक धारणा चाहिँ अहिलेको चाहिँ अत्यधिक मात्रामा एकै पटकमा बढी उत्पादन भएको कारणले गर्दा चाहिँ यो बजारको माग र आपूर्तिमा चाहिँ सेड्युल बिग्रेको कारणले यस्तो भएको हो। तर यहाँ चाहिँ बजारले पनि केही गर्न सक्दैन, माग र आपूर्तिको कारणले गर्दा चाहिँ यो सेड्युल अथवा चाहिँ अत्यधिक मात्रामा एकै पटक बढी उत्पादन भएको कारणले यस्तो भएको हुनसक्छ भन्ने खालका कुराहरू गर्नुभयो।
हजुर,
हामीसँग रिखेश्वर भट्टराई हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। रिखेश्वरजी, जस्तो यहाँले अगाडि पनि भन्नुभएको थियो, यो यहाँहरूको बाध्यता भएर चाहिँ यहाँहरूले यो खालको सिम्बोलिक रूपमा आन्दोलन स्वरूप चाहिँ गोलभेडा फाल्नुभयो अथवा चाहिँ फालेर चाहिँ एउटा सरकारलाई झापड दिने काम गर्नुभयो।
अब यो त वास्तवमा राज्यले हाम्रो देश त कृषि प्रधान देश हो, कृषि प्रधान देश भनेर पनि घोषणा गर्ने, कृषकको के उत्पादन गरिरहेछ, कसो उत्पादन गरिरहेछ, देशलाई आवश्यक कति हो, देशको बजार के हो, त्यो व्यवस्था पनि गर्न नसक्ने, किसानहरूले पटक पटक गएर मन्त्रालयमा डेलिगेसन गरेर हाम्रो यो स्थिति हुँदैछ है, अब हामीलाई चाहिँ तपाईँहरूले बचाउनुहोस्, किसानहरूलाई बचाउनुहोस्, किसानहरूको चाहिँ अब लगभग दयनीय अवस्था हुँदैछ, यो भाउ पाइरहेको छैन, विभिन्न ठाउँहरूमा बाहिरी गोलभेडा रोक्नुपर्छ कि इन्डियन गोलभेडा रोकेर हुन्छ कि देशका चाहिँ कुन कुन ठाउँमा गोलभेडाको चाहिँ नि निर्यात गरेर हुन्छ कि बजार खोजेर तपाईँले यो गरिदिनु पर्यो भनेर चाहिँ हामीले चाहिँ पटक पटक जाँदा नि उहाँहरूको कानमा बतास लागेन। त्यो कारणले गर्दा हामीले चाहिँ अब गोलभेडा फालेरै उहाँहरूलाई चाहिँ अब हाम्रो उत्पादन चाहिँ यो भएको छ भनेर
जस्तो बजारको भनाइअनुसार अहिले इन्डिया भारतबाट खासै गोलभेडा आएको छैन, खासै भन्दै गर्दा उहाँहरूले ठुलो गोलभेडा चाहिँ यो सलादको रूपमा केही स्टार होटलहरूले चाहिँ चलाउने गर्छन्, यसमा चाहिँ त्यो बाहेक चाहिँ भित्रेको छैन भन्ने खालको उहाँहरूको आधिकारिक कुरा आएको छ।
यसमा यहाँहरूको जस्तो बजार जाँदै गर्दा चाहिँ यो समयमा चाहिँ भित्रेको छ कि छैन, यहाँहरूको आकलन है, यो चाहिँ सत्य नहुन पनि सक्छ, हुन पनि सक्छ, यहाँहरूको आकलन अथवा देख्नुभयो कि देख्नु भएन?
अब इन्डियन गोलभेडा, बाहिरी गोलभेडा, इन्डियन गोलभेडा तत्काल चाहिँ आएको छैन। अब जुन बेलामा उहाँहरूले ध्यान पुर्याउनु पर्थ्यो, इन्डियन गोलभेडा हाम्रो उत्पादन भयो एकदम मध्य हुने बेला भएपछि आजभन्दा 8-10 दिन पहिला अब इन्डियन गोलभेडा त्यहाँका केही व्यापारीहरूको सेटिङमा एकदम अत्याधिक मात्रामा भित्राइयो। पछि अब हाम्रो यहाँ अत्याधिक मात्रामा उत्पादन हुन थालेपछि उहाँले रोक्या जस्तो गर्नुभयो, स्वतः बन्द हुन्थ्यो त्यो, रोक्या जस्तो गर्नुभयो। खास गरी उहाँहरूको त्यहाँ सेटिङ छ, राज्यले केही व्यापारीहरूलाई मात्रै हात लिएर किसानहरूलाई लात हान्ने, किसानहरूको चाहिँ मुखमा लात हान्ने काम राज्यले गरिराखेको छ। यो चाहिँ अब उहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरो हो सर।
जस्तो कि रेखेश्वरजी, राज्यका निकायहरूलाई व्यापारीले हात लिए भन्दै गर्दा चाहिँ व्यापारीहरूले नै राज्यका निकायहरूलाई हातमा लिएको देखियो,
हजुर, व्यापारी, हजुर, व्यापारीहरूले, व्यापारी उल्टो भयो, व्यापारीहरूले चाहिँ राज्यको निकायहरूले चाहिँ व्यापारीहरूलाई यो यो काम गर भनेर देखाउनु पर्ने ठाउँमा केही व्यापारीहरूले चाहिँ जस्तै मन्त्रीज्यूसम्मलाई, अब कालीमाटी बजार व्यवस्थापन समितिको अध्यक्षलाई मात्रै होइन, विभिन्न खालका चाहिँ मन्त्रीज्यूहरूलाई पनि अब होला केही गुलियो पिरो अमिलो चटाउनु भयो होला, उहाँहरूलाई पनि उहाँहरूकै बहसमा राख्नु भएको छ, उहाँहरूकै चाहिँ उहाँहरूकै भनेको निर्देशन मानिरहनु भएको छ, किसानहरूलाई चाहिँ हेर्नु भएको छैन सर।
व्यापारीहरूले राज्यका निकायहरू त्यो चाहिँ होला नहोला आधिकारिक कुरा नभइकन हामी नबोलौँ।
हजुर हजुर,
यद्यपि जस्तो यो खालको बजारमा चाहिँ पहिलादेखि नै यस्तै खालको प्रचलन थियो, जसरी चल्दै आयो त्यसरी नै चलिरहेछ।
त्यसरी चलिरहेछ। यसलाई नितान्त यसलाई चाहिँ जस्तै मैले अहिले अनौपचारिक रूपमा भने नि, एउटा शिक्षा हाम्रै देशको एउटा निकाय शिक्षा मन्त्रालयले एउटा चाहिँ हरेक विद्यालयको हरेक एउटा चाहिँ नि सामान्य प्राविदेखि लिएर उच्च माविसम्म रेकर्ड राख्न सक्छ भने अब कृषि मन्त्रालयले कुन जिल्लामा कति गोलभेडा उत्पादन भएको छ, कति मकै उत्पादन भएको छ, कति धान उत्पादन हुन्छ, अब त्यहाँ कति विदेशबाट ल्याउनु पर्ने हो, कति देशको बजार खोजेर दिनुपर्ने हो, त्यो त सोच्नु पर्ने हुन्थ्यो नि। अब त्यहाँ जाने, कुर्सीमा बस्ने, अब आफन्त को छ त्यसलाई अनुदान दिने, अब त्यो खालको सोच बनाउने, आफ्नो मान्छेलाई मन्त्री बनाउने, कसरी ल्याउने, झोला झोला बोक्ने, खेती नगर्ने। ल हाम्रो हेर्न आउनुहोस् न, हामीले कति गरेका छौँ, कति लगानी गरेका छौँ, हामीले कति काम गरेका छौँ, हामी कहाँ मन्त्रीज्यूहरू आउनु पर्यो, हामी कहाँ चाहिँ कार्यकारी निर्देशकज्यूहरू आउनु पर्यो, अनि उहाँहरूले थाहा पाउनुहुन्छ। अब हजारौँको चाहिँ रोजीरोटी रोजगारी चाहिँ यहाँ बन्द हुन लागिरहेको छ देशमा। अर्को यही गर्ने हो भने चाहिँ हजारौँको रोजगारीहरू बन्द हुन्छ। हामी स्वयं त्यहाँबाट विस्थापित भएर आत्महत्या गर्नुपर्ने, झुन्डेर आत्महत्या सहकारीदेखि लिएर हाम्रा चाहिँ नि ऋण दिनेहरूसँग चाहिँ हामीले ऋण तिर्न नसकेपछि त हामी त बस्न सक्दैनौँ, हामी त डोरी लिएर चाहिँ हिँड्नुपर्ने, आत्महत्या गर्नुपर्ने स्थिति चाहिँ यो सरकारले सिर्जना गरेको छ सर।
अहिले यहाँहरू सहित भक्तपुर जिल्लाबाट करिब करिब हजारौँको सङ्ख्यामा हुनुहुन्छ, भक्तपुर, काठमाडौँ, ललितपुर पनि भनौँ।
हजुर,
अहिले हिजो सबैजनाको ऐक्यबद्धता थियो र अहिले त्यस्ता खालका कार्यक्रमहरू एउटा साङ्केतिक आन्दोलनका केही कार्यक्रमहरू छन्। हिजोबाट चाहिँ केही योजना बनाउनु भएको छ यहाँहरूले? अब
अब हामी उहाँहरूले यो कुरोमा पहिलो चरणको कार्यक्रम हो यो। अब हामीले चाहिँ उहाँहरूले यो कुरोलाई सुनाइ गर्नु भएन। अब हाम्रा कुराहरू चाहिँ जस्तो किसानहरूले यत्रा गोलभेडा फ्यालेका छन् त्यसको क्षतिपूर्तिको व्यवस्था गर्नु भएन, बजारको व्यवस्था गर्नु भएन। अझै पनि अब यहाँ नेपाल अब फेरि इन्डियन गोलभेडाहरू अब सेटिङको आधारमा रातारात अनौपचारिक रूपले रातारात भित्राइदिने काम गर्नुभयो भने अब हामीले त अब पहिलो चरणको भयो। अब माइती घर मण्डलादेखि लिएर विभिन्न ठाउँमा चाहिँ अब सङ्घर्षको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले
यो बेला गोलभेडा लगायतका बालीहरू टिपेर बजारमा पठाउने समय, त्यो सबैभन्दा एउटा यो किसानको खुसीको समय, जुन पैसा हात पर्ने अथवा चाहिँ समृद्ध आउने समयमा चाहिँ यो खालको बाध्यता यहाँहरूलाई छ।
समयमा हजुर हजुर हजुर
यो एकदम दुःखका साथ हामीले साथिराखेका छौँ। यद्यपि अब एकैपटक धेरै उत्पादन एउटै समयमा निक्लिने हुनाले पनि यो खालको समस्या चाहिँ हामीले हाम्रो बसमा पनि छैन भनेर आधिकारिक व्यक्तिहरूले, जस्तो मन्त्रीज्यूले नै अस्ति भन्नुभएको थियो, हामी शुक्रबार मन्त्रीज्यूकै कार्यकक्षामा दिनैभरि जस्तो थियौँ र हिजो चाहिँ विशेषतः बजारको पेरिफेरीमा चाहिँ हामी पनि नजिकबाट हेर्दै गर्दा चाहिँ यो खालको देखिने रहेछ कि यो एकैपटक उत्पादन हुँदा पनि यो खालको समस्या आउने रहेछ कि, जस्तो एक महिना अगाडि अथवा 15-20 दिन अगाडि चाहिँ कति राम्रो मूल्य थियो गोलभेडाको, त्यो समयमा उत्पादन भएन।
हजुर अब हजुर
अहिले एकैपटक सबैतिरको उत्पादन बजारमा आउँदा पनि यो खालको समस्या देखिया हो कि जस्तो पनि लाग्छ कि अलिअलि चाहिँ केही मात्रामा यो कुराले पनि असर पारेको छ कि।
अब जस्तै वीरगन्जबाट केही व्यापारीहरू आउनु भएको थियो, म यो सरलाई एउटा उदाहरण दिन्छु।
कहिले हिजो आउनुभएको थियो?
अस्ति वीरगन्ज केही व्यापारी आउनु भएको थियो। अब उहाँ चाहिँ लगभग 1000 रुपियाँ क्रेटभन्दा बढीमा 1000-1200 बिक्री भइरहेछ।
अनि पोखरामा त्यही अनुसारको बिक्री भइरहेको छ। यहाँ व्यापारीको सेटिङको आधारमा अब यो यहाँ अहिले तत्कालै अब नुवाकोटकै हकमा पनि नुवाकोटमा मैले गाउँमा सोधेको छु, 90 रुपियाँ घटी हामीले गोलभेडा खान पाएको छैनौँ भनेर खुद्रा मूल्यमा।
जस्तो अहिले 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 तपाईँले भन्दै गर्दा खुद्रा मूल्यमा यो खालको प्रयास जस्तो पोखरा वीरगन्जकै कुराकानी गर्नुभयो, यहाँहरू हजारौँजना यहाँकै वरिपरिमै 50-60 जना किसानहरू व्यावसायिक रूपमा टनेल नै लगाउनु भएको छ भक्तपुरको नलिन चोकमा, हामी पनि पुगेका छौँ त्यहाँ।
हजुर हजुर हजुर।
जस्तो यसरी चाहिँ एउटा तपाईँहरूको उत्पादन धेरै हुन्छ भने पोखरामा प्रयास गर्नुहोस्, धरानमा पठाउनुहोस् अथवा अरू ठाउँमा पठाउनुहोस्, त्यहाँ चाहिँ माग हुनसक्छ। देशैभरिका अरू बजारमा पनि सर्वे किन गर्नु भएन तपाईँहरूले भन्ने कुरा नै आउँछ कि?
यो त हामीले सर्वे गर्ने होइन नि सर, हामीले त त्यो थाहा पाएर सर्वे गरेर त हामीले यो कुरो, मैले यो कुरो भनिरहेको छु। यो त नेपाल सरकारले कालीमाटी बजार व्यवस्थापन के को लागि त, कृषि मन्त्रालय के को लागि त? यो सरकार नै नभए भइहाल्यो, हामीले सबै कुरो हामीले गर्न सक्ने भए हामी उत्पादन गर्छौँ, हामी पसिना बगाउँछौँ, हामी त्यहाँ चाहिँ खट्छौँ, हामीले खटेको कुरो त उचित मूल्य त पाउनु पर्ने, त्यो राज्यले गर्नु। हामी राज्य नभएको एउटा निराजको मुलुक जस्तो भएन सर यो।
होइन, ठिक छ, यसमा मेरो आपत्ति त रहेन, यहाँहरूको पक्षमै हामीले आवाज उठाइराखेका छौँ।
हजुर
यद्यपि यो भइपरि आउने समस्या अथवा भइपरि आउने समयलाई चाहिँ यो वैकल्पिक विकल्पहरू खोज्ने क्रममा चाहिँ यो पनि एउटा, जस्तो यहाँले आफैले मूल्यको कुराकानी गर्नुभयो, त्यहाँ चाहिँ त्यहीँ सम्पर्क गरेर यसरी पनि जान सकिन्थ्यो कि भन्ने खालको विकल्प खोज्नु भएन भन्न खोजेँ क्या मैले चाहिँ।
हजुर। होइन, त्यो त सेटिङ गरेर त्यो ठुल्ठुला व्यापारीहरूले सेटिङ गरेर चाहिँ त्यो ठाउँमा लिएर गएको लैजाँदै अपडेट
भने त्यो ठाउँमा त्यसरी बिक्री भएको चाहिँ यहाँहरूलाई अपडेट भयो, तर यति खरिद गर्छौँ भन्ने खालको चाहिँ भएन।
भएन। त्यो चाहिँ आएन। हामीले प्रयास पनि गरे हो, हामीले आँदैनौँ। हाम्रा ठुल्ठुला व्यापारीहरूले चाहिँ उनीहरूको मिलेमतोमा उनीहरू लैराखेका छन्, त्यहाँ व्यापार भइराखेको छ। कालीमाटीमा एउटा रेट निर्धारण गर्ने, उहाँ अर्को मूल्यमा दिने, किसानहरूलाई चाहिँ त्यही 6 रुपियाँ 8 रुपियाँ दिने, उहाँ चाहिँ उनीहरूले 50 रुपियाँ बेच्ने, त्यो खालको चाहिँ स्थिति छ। त्यहाँ चाहिँ सेटिङ मैले सुरुमा नै भने यो सेटिङको आधारले किसानहरूलाई डुबाउने मात्रै यहाँ चलखेल भएको छ। यहाँ जाम गर्दैछ किसानको गोलभेडा बिक्री हुँदैन। बजार कहाँ कहाँ छ त, त्यहाँ ठुल्ठुला व्यापारीहरूलाई मात्रै थाहा हुन्छ। रातारात त्यो ठाउँमा चाहिँ एलपीका एलपी, ट्रकका ट्रक चाहिँ सामानहरू लिएर गएर हरेक कुरो हरेक तरकारीहरू त्यसरी चाहिँ किसानलाई मार्ने काम भएको छ सर।
हुन त माग चाहिँ औसतमा बराबरै हुन्छ सबैजसो समयमा गोलभेडाकै कुराकानी गर्दै गर्दा, तर एकैपटक अहिलेको उत्पादनले चाहिँ अलिकति बजारमा पनि त्यो खालको एउटा चलायमानको स्थिति त आउने नै कुरा भयो, तर बजारमा चाहिँ एकदम मूल्य डाउन हुँदा चाहिँ यहाँहरूको अहिलेको पिरमर्का पर्यो र एकदमै लागतभन्दा पनि एकदमै आधाभन्दा आधा पनि मूल्य नपाएको हुनाले चाहिँ यहाँहरूले साङ्केतिक रूपमा यसरी फालेर चाहिँ आन्दोलन गर्नु पर्यो, सरकारलाई चाहिँ सचेतना अथवा ध्यानाकर्षण गर्न बाध्य हुनु पर्यो।
हजुर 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 हजुर। त्यो एकदम हो। हामीले चाहिँ यहाँ देशमा सरकार छ, कृषि मन्त्रालय छ, कृषि विभिन्न निकायहरू छन् भन्ने चाहिँ हामीलाई आशा थियो। अब यिनीहरूले चाहिँ व्यवस्थापन गर्छन्, राज्यले केही अनुदान दिएर चाहिँ लगानी गरेका छन्। त्यो त्यहाँ मूल्य नपाउँदा राज्यको पनि त त्यहाँ लगानी भएको छ नि, मेरो व्यक्तिगत मात्रै होइन त्यहाँ। अब होला मैले उहाँले 2 लाख दिनु होला, मैले 50 लाख लगानी गरेँ होला, 2 लाख भने त राज्यले लगानी गरेको छ, त्यसको सोझो त गर्नु पर्थ्यो नि राज्यले। त्योसम्म नगरेपछि त शान्ति आन्दोलन त गर्नु परि नै गयो सर।
जस्तो यहाँले भन्दै गरेको कुरा चाहिँ सरकारसँग सर्वे छैन, बजारमा खपत यति हुन्छ र यति चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ, अथवा चाहिँ यति किसानले यो चाहिँ उत्पादन गरेका छन्, हामीलाई अपुग यो चाहिँ छ भन्ने खालको तथ्याङ्क चाहिँ छैन।
हजुर। त्यो छैन, त्यो छैन,
तथ्याङ्क मन्त्रालयले अरू निकाले पनि भन्सारबाट यति आउँछ भन्ने खालका कुराहरू छ र यति हेक्टरमा खेती हुन्छ भन्ने निकालेको छ, तर त्यो पनि आधिकारिक कति विश्वास गर्ने नगर्ने भन्ने कुरा चाहिँ फरक पाटो भयो। यद्यपि जस्तो यसरी चाहिँ एकदमै न्यूनतम समर्थन मूल्य तोक्ने हो भने चाहिँ समयमै तोक्ने हो, न्यूनतम, एकदम न्यूनतम त्यो लागत अनुसारको मूल्य हरेक चिजको तोक्ने हो भने चाहिँ जस्तो बजारमा बेच्न पनि पायो, जस्तो 80-90मै बिक्री भएको थियो 1-1.5 महिना अगाडि, यसरी बेच्न चाहिँ पायो, तर न्यूनतम समर्थन मूल्य त्योभन्दा चाहिँ नघट्ने खालको एउटा पोलिसी बन्ने हो भने चाहिँ अलिकति समाधान हुन्थ्यो कि यो विषय?
त्यो हजुर। किसानले केही थोरै भने नि राहत पाउँथ्यो, त्यो हो भने किसानले राहत पाउँथ्यो। जबसम्म यो व्यापारीहरूको एउटा चाहिँ माफियाहरूको चाहिँ चङ्गुलबाट कालीमाटी बजार मुक्त हुँदैन, कृषि
माफिया नै भन्नुहुन्छ, माफियाकै रूपमा देख्नुभयो यहाँले व्यापारीहरूलाई?
त्यो मुक्त हुँदैन, तबसम्म यो समस्या हल हुँदैन सर।
जस्तो अस्ति चाहिँ हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा बसेका थियौँ, यहाँहरू पनि आउनुभएको थियो, अरू ग्रुपहरू धेरै आउनुभएको थियो, धेरैका गुनासाहरू थिए।
त्यो गरे।
म पनि त्यहाँ 2-4 घन्टा बसेर सबैलाई नियाली पनि राखेका थिएँ, मन्त्रीज्यूकै कार्यकक्षमा पनि हामी बस्यौँ।
हजुर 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 हजुर
तर त्यो हेर्दै गर्दा चाहिँ बजार चाहिँ कसरी चल्या रहेछ भन्ने लाग्छ कि ठ्याक्कै यो यहाँले अहिले भनेका कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ मिल्या पनि छ, त्यो शब्दहरू कतिपय अवस्थामा चाहिँ उहाँहरूका कुरा र यहाँहरूका कुरा भनेको हामीले बजारका कुरा र तपाईँहरूका कुरामा पनि यो बेमेल देखिन्छ।
हजुर हजुर
यद्यपि कतिपय कुराहरू चाहिँ यहाँहरूले भनेका कुराहरू धेरै मिलेका छन् कि त्यो गर्दै गर्दा बजारमा यहाँहरू इन्डिभिजुअल सर्वेको रूपमा पचासौँजना चाहिँ आएर फरक फरक स्टलमा हेर्ने, कसरी बेचिराखेको छ त्यहाँको अवस्था निहाल्ने, कालीमाटी, बल्खु लगायतका अरू बजारहरूमा पनि पुग्ने खालको एउटा त्यो काम गर्नुभएको थियो।
हजुर। हजुर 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 हजुर।
त्यसमा सबै बजारमा चाहिँ व्यापारीहरूको के चाहिँ कसरी चाहिँ काम गर्ने रहेछ?
त्यो त अब हामी सबैतिर पुग्यौँ। व्यापारीहरूले अब मैले भने नि, अब पहिलो कुरो त त्यहाँ व्यापारीहरूले राति 3 बजे गोलभेडाको चाहिँ एउटा सुरुवात गर्छ,
कालीमाटीको गेट 3 बजे खोल्छ बिहान,
3 बजे खोल्दो रहेछ। अब हामी 3 बजे गयौँ सर, र अब त्यहाँ चाहिँ मान्छे लाइन भिड हुँदो रहेछ।
लगभग 7 बजे मूल्य निर्धारण गरिन्छ।
त्यो बिहान 3 बजे खुलेपछि सर 3देखि 5 बजेभित्रमा लगभग सबैले लिएर गएर आफ्नो पसलमा लगेर गोलभेडा राखिसकेका हुन्छन्। अब अरू सबै तरकारी लिएर गएर चाहिँ राखिसकेका हुन्छन्।
गोलभेडा लगायत अरू कुरा पनि गर्नु, अरू तरकारीहरू।
अब त्यहाँ चाहिँ 6:30 बजे 6 बजेतिर त्यहाँ चाहिँ रेट राख्ने एउटा कर्मचारी आउनुहुन्छ। अब उहाँले चाहिँ एउटा दादागिरीको शैली हामीले सोध्यौँ, तपाईँले कसरी राख्नुहुन्छ यो रेट, के गर्नु? एउटा मलाई यहाँ चाहिँ कुन पसलमा गएर हामीले एउटा स्टल नम्बरसम्म टिपेर यहाँ यतिमा बेचिया छ, यहाँ यतिमा बेचिया छ, यो स्टलमा यतिमा बेचिया छ भनेर चाहिँ हामीले भन्दाखेरि अब उहाँ यो मलाई थाहा छ, यहाँ म त कयौँ वर्ष भइसक्यो, यहाँका चाहिँ नि व्यापारी कसले के बेच्छ कसले कसो गर्छ मलाई थाहा छ, के रेट राख्नुपर्छ मलाई थाहा छ भनेर चाहिँ उहाँले अलि दादागिरीको शैली हामीले चाहिँ एउटा अनुरोध पनि गऱ्यौँ, सर यो समयदेखि यो समयसम्मको रेट राख्दाखेरि चाहिँ राम्रो हुन्छ, तपाईँले 6:30 बजे आउनु भएको छ, मैले भेट्दा नै 6:30 बजे भेटेको छु। उहाँ एक नारायण के समथिङ के थर हुनुहुन्छ उहाँलाई चाहिँ भन्दाखेरि अब उहाँले चाहिँ अलि दादागिरीको शैलीमा भन्नुभयो, अब कुहिए मुहिएका अनिखेरि बिग्रेका गोलभेडाहरूको चाहिँ रेट राखिदिएर अब हामीले चाहिँ एकदम राम्रा खालका एकदम फ्रेस खालका गोलभेडा चाहिँ 400मा बिकेको छ, तपाईँले चाहिँ 150 राखिदिनुहुन्छ, 200 राखिदिनुहुन्छ, अब त्यो चाहिँ अलिक भएन नि त भनेर हामीले उहाँसँग पनि एउटा अनुरोध गऱ्यौँ। उहाँले चाहिँ त्यो कुरो हाम्रो सुनवाई नै गर्नु भएन।
जस्तो कि हामीले अगाडि बजार समितिका कार्यकारी निर्देशकसँग हामी कुराकानी गर्दै गर्दा उहाँले भन्नुभएको थियो, जस्तो 5-7वटा पसलहरूमा सोधेर चाहिँ हामी औसतमा मूल्य हामीले निकाल्छौँ भन्नुभयो।
हजुर,
जस्तो उहाँहरूले चाहिँ मूल्य निर्धारण गर्ने भन्दा पनि त्यहाँ कसरी बेचिया छ, व्यापारीहरूले कसरी बेचिया छन् त्यसको औसतमा चाहिँ हामी त्यसरी मूल्य निर्धारण गर्ने परिपाटी छ भनेर भन्दै गर्दा यो चाहिँ कतिको ठिक रहेछ, किसानहरूको पक्षमा रहिन रहेछ है?
किसान पक्षमा यो सर
जस्तो अहिले एकदमै डाउन भएको कारणले मात्रै हो कि अरू समयमा पनि किसानको पक्षमा छैन?
अरू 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 समय पनि किसानहरूको पक्षमा छैन। यो चाहिँ के छ के देखेँ मैले भन्दा त्यो कालीमाटी बजारमा एउटा 5000 क्रेट गोलभेडा किनेर लाने एउटा व्यापारी, एउटा व्यापारीले अब त्यहाँ लगभग 5000 4500 क्रेट बेचिसकेपछि अब यतिमा भनिदिए है भनेर चाहिँ त्यहाँ सेटिङ गरेर त्यो आधारमा चाहिँ त्यही पसलमा जाने, त्यो अरू पसलमा पनि उनीहरूले चाहिँ चिनाजानी एउटा चाहिँ त्यहाँ त्यही आधारमा चाहिँ रेट निर्धारण भइरहेछ सर।
भनेपछि अस्ति यहाँहरूले इन्डिभिजुअल सर्वे गर्नुभयो, त्यो खालको सर्वे गरिनु पर्थ्यो बजारबाट, त्यो हुँदैन।
हजुर, गरिनु पर्थ्यो।
दुई चारजनालाई अब हरेक दिन सोध्ने अथवा चाहिँ अब व्यापारीहरूले नै यसरी चाहिँ यति यति ल्याइदिनु, आजको यति ल्याइदिनु भनेर चाहिँ उनीहरूले जानकारी गराएपछि मात्रै त्यो रेट मूल्य निर्धारण गरेको हरेक दिन प्रकाशन हुन्छ, विभिन्न ठाउँहरूमा पुग्छ।
त्यसमा चाहिँ
जस्तो मलाई पनि मेलमा आउने गर्छ, हरेक दिन आउँछ, अपडेट हामी लिन्छौँ।
पुग्छ। हजुर हजुर,
यसरी चाहिँ निर्धारण भएर मात्रै प्रकाशन हुने रहेछ।
त्यसरी हुने रहेछ। अब त्यो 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 तरिकाले त्यो त्यसरी भयो भने त किसानको पक्षमा किसानको हितमा कहिल्यै नै हुँदैन। त्यो त उहाँको खल्तीको लागि मात्रै गर्नुभएको छ। उहाँले राज्यको तलब खाने कर्मचारीले एउटा किसान गएर उहाँको अगाडि रुँदाखेरि अब उहाँले चाहिँ दादागिरीको शैलीमा मलाई जे आदेश दियो त्यही गर्ने, तिमीहरूलाई चाहिँ नि अब हामीले उ गर्न सक्छौँ, अब तिमीहरूले हामीलाई सिकाउनु पर्दैन भनेर चाहिँ उहाँले चाहिँ अलिक
होइन, यो आदेश चाहिँ कसले दिने रहेछ कि यहाँनिर?
अब त्यो चाहिँ सम्बन्धित निकाय अब निर्देशक होला, कालीमाटी बजार व्यवस्थापकको निर्देशक होला,
जस्तो मन्त्रीज्यूले समेत मेरो बसमा छैन भन्नुहुन्थ्यो, कालीमाटी बजार समितिका
छैन भन्नुहुन्छ। अब उहाँकै नेपाल सरकारको तलब खाने कर्मचारीले माथिको आदेश भन्छ, अब कसले दिन्छ त त्यो आदेश? एउटा व्यापारीले दिनु त मिल्दैन, त्यो आधिकारिक रूपमा त मिलेन।
आदेश चाहिँ कसको?
मन्त्रीज्यूकै अथवा सचिवज्यूको अथवा चाहिँ त्यहाँका निर्देशकको आदेशमा गर्ने होला त्यो। भनेपछि अब उहाँको चाहिँ जुन बजार रेट निर्धारण गर्ने प्रक्रिया एकदम गलत खालको छ, एकदम यहाँ व्यापारीलाई पोस्ने खालको छ, किसानको हक हित विपरीत छ। त्यो चाहिँ सुधार गर्नुपर्छ। अब त्यहाँ चाहिँ किसान उत्पादन गर्ने किसान भनेर त्यहाँ डुप्लिकेट किसानहरू चाहिँ त्यहाँ प्रतिनिधि छन् कालीमाटी बजार व्यवस्थापन समितिको हो। कसैलाई लगाएर त्यहाँ एउटा एक दुई रोपनी त्यहाँ उ गरेर अब त्यहाँ चाहिँ समितिमा जाने, त्यहाँ एउटा चाहिँ चलखेल गर्ने खालका छन्। त्यो वास्तवमा त्यहाँ चाहिँ फिल्डमै उत्पादन गर्ने किसानहरूको चाहिँ एउटा रोबरमा उहाँहरूले चाहिँ लगभग राति 3 बजेदेखि 5 बजेभित्रको चाहिँ बिच समयको एउटा रेटलाई अब बिकेको आधारलाई चाहिँ रेट राख्ने भने किसानले केही राहत पाउँथे। अब अहिलेको स्थितिमा पनि 2-4 रुपियाँ बढी पाउँथे किसानले।
यो त रह्यो सरकारी बजारको मूल्य। प्राइभेट बजारहरू चाहिँ कसरी मूल्य निर्धारण हुँदैछ?
हजुर
जस्तो बल्खुकै हामी कुराकानी गरौँ ठुलो बजारको रूपमा, जडीबुटी पनि छ अहिले पछिल्लो समय कारोबार पनि राम्रो भएको छ।
हजुर, अब भएको छ। हजुर, अब त्यो चाहिँ कालीमाटीलाई हेरेर मेन त नेपाल सरकारको निकाय भनेको कालीमाटी बजार हो। कालीमाटीले जे राख्यो, जे रेट राख्यो त्यसैमा चाहिँ किसानहरूले पाउने र अझ बल्खु अन्य अन्य बजारहरूमा त त्योभन्दा बढी रेटमा पनि त्यो गोलभेडा बिकेको पाइन्छ। कालीमाटीभन्दा अझै उच्च मूल्यमा चाहिँ अब सामान विभिन्न खालका तरकारीहरू बिक्री वितरण भएको हामीले पायौँ सर।
जस्तो त्यही उच्च मूल्यमा बिक्री वितरण भएको यहाँहरूले पाउँदै गर्दा त्यो ठाउँसम्म पुग्नको लागि यहाँहरूको पहुँच भएन अथवा त्यो व्यापारीहरूको यहाँहरूको लिङ्केजले काम गरेन?
यस्तो अब हामीले व्यापारीहरूलाई हामीले साथ लिनुपर्छ। अब हामी उत्पादन गर्नुपर्छ, हामीले उत्पादन गर्छौँ, हामी त्यहाँ पसिना बगाउँछौँ। त्यो जे होस् नेपाल सरकारले यस्तो कुराहरूलाई चाहिँ मिलाउने काम त नेपाल सरकारको हो। किसानलाई नमर्ने, व्यापारीले खानै हुँदैन, उसको लागत मूल्य त उसले लियोस् न, तर अत्याधिक किसानलाई नै मर्ने गरी किसानको पेटमा लात हान्ने गरी एउटा व्यापारीले मलाई के भनेको थियो भने, अब यो लगभग आजभन्दा एक महिना पहिला हामीले चाहिँ व्यापारीसँग, हाम्रो त्यहाँ एकजना साथी पनि हुनुहुन्छ सँगै काम गर्ने, हामीले चाह्यौँ भने कालीमाटी बजार अस्तव्यस्त बनाएर 8-10 हजार क्रेट चाहिँ त्यहाँ त्यो ठाउँमा राखिदिएर अब मूल्य 200 क्रेटमा झारिदिन नि सक्छौँ।
यो कहिलेको कुरा?
अब हामीले यो सबै बाहिर लगेर हामीले चाहिँ अलि माथि लान नि सक्छौँ भन्नुभएको थियो। उहाँले जे भन्यो एक महिनापछि ठ्याक्कै त्यही 15-20 दिनपछि त्यो कुरो हुन थाल्यो। अब हामी त अब यो अन्यलमा के सर, अब हजुर यो हजुर
ठुलो लगानी गरेर यो खालको प्रतिफल लिने समयमा हुन त अब जस्तो यहाँहरूको गोलभेडाको मूल्य दसैँको छेका अलि बढी आउला, अलि पछाडि अलि बढी पनि आउला, यद्यपि यो समय अब धेरै समय पनि नरहला जस्तो चाहिँ लाग्छ यो समय। यद्यपि यो खालको व्यापारीहरूको चलखेल अझै चलिराख्यो भने चाहिँ अझै लामो समयसम्म रह्यो भने चाहिँ पलायनै बनाउन सक्छ यो विषयले।
पलायनै एकदम। अब हामीले चाहिँ धेरै
अहिले हाम्रो उत्पादन 7-8 महिना त गर्न सक्नुहुन्छ यहाँहरूले टनेलबाट।
गर्न सकिन्छ सर। अब धेरै उत्पादन भन्ने हामीले 8 महिना अब लगभग पुस माघसम्म, पुससम्म हामीले उत्पादन त गर्न सक्छौँ, तर अब उत्पादन हुने गोलभेडाहरू पातलो फल्छ, थोरै फल्छ। अब अहिले लगभग मेरो दिनमा 400 क्रेट गोलभेडा उत्पादन भइरहेछ भने अहिले त्यो भइरहेछ भने त्यतिखेर 100 क्रेट उत्पादन हुन्छ।
हरेक दिन हरेक दिन।
अब त्यो मूल्य अब अहिले चाहिँ एक महिनामा नै अब हामीले चाहिँ मूल्य पाए भए हामीले चाहिँ कर्मचारीलाई तलब लगभग 3-4 महिना भइसक्यो।
कम्तीमा यो समयमा चाहिँ न्यूनतम मूल्य अथवा लागत अनुसारको मूल्य पाएको भए पनि।
यो समयमा चाहिँ लागत पाएको भए चाहिँ हामीलाई केही राहत मिल्थ्यो। अब त हामी त डुब्ने नै हो सर। अब हाम्रो चाहिँ लगभग 12-15 लाख घर धनीलाई भाडा तिर्नुपर्ने हुन्छ। अब 15-20 लाख हामीले त्यहाँ बस्ने मान्छेलाई तलब दिनुपर्ने हुन्छ। अब 8-10 लाख हामीले विषादी औषधि लिएर आएको ठाउँमा मल विषादी औषधि लिएर हामीले त्यहाँ तिर्नुपर्ने हुन्छ। अब भनेपछि अब हामीले सबैतिर गोलभेडा बिक्री हुन्छ यत्रो समयमा 1-2 लाखको 50-60 लाख गोलभेडा बिक्री हुने बेलामा भनेपछि त हामीलाई चाहिँ अब यो अहिलेको स्थितिले त हामी मर्न पर्ने बाध्यता सबै किसानहरूलाई, व्यवसायीहरूलाई। अब बन्दाको भाउ पाइरहेको छैन। अब त्यहाँ चाहिँ घिउ सिमीको भाउ अब कयौँ किसानहरू फेसबुकतिर हजुरहरूले पनि देख्नु भएको छ, घिउ सिमी त्यत्तिकै बाँडिरहेका छन्। अब यहाँ चाहिँ एउटा माफिया कहाँ लागेको छ, यो चाहिँ पत्रकारले अब भनौँ न सम्बन्धित निकायहरूले चाहिँ यस्ता माफियाहरूलाई चाहिँ पत्ता लगाएर तिनीहरूलाई निस्तेज गर्ने अनि किसानहरूको हितमा चाहिँ काम गर्ने भने हामी त अझै पनि अब काम गर्न सक्ने, अब काम गर्छौँ। अब हामी विदेश जाने खालका चाहिँ युवाहरूलाई हामीले चाहिँ रोकेर यहीँ केही हुन्छ भनेर चाहिँ हामी देखाउन हामी लागिराखेका थियौँ। अब हामी पनि यहाँबाट भाग्नुपर्ने, डोरी लाएर झुन्डिनु पर्ने स्थिति आएपछि अब यो देशको स्थिति, अब किसानको स्थिति के होला, हजुरहरूले आफै मूल्याङ्कन गर्नुहोस् सर।
निकै महत्त्वपूर्ण विषय यहाँले आजको यथार्थलाई एकदमै प्रष्टसँग अमिलो तरिकाले राखिदिनु भयो। जस्तो युवाहरूलाई हामीले पलायन नगराउनुको लागि अथवा स्वदेश सम्भावना खोजौँ भन्ने खालका कुराहरू हामीले भन्दै गर्दा कृषिबाटै आर्थिक समृद्धि सम्भव छ भनेर हामीले अवेरनेस गराउँदै गर्दा चाहिँ यो खालका अवस्थाहरू आए भने यहाँनिर चाहिँ आकर्षणभन्दा पनि वितृष्णा अझै बढ्छ, गर्नेहरू पनि अझै प्रोत्साहनभन्दा पनि निरुत्साहित भएर चाहिँ यो क्षेत्रबाट पलायन हुने सम्भावना देखिन्छ।
हजुर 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 बढ्छ।
यसलाई सरकारले गम्भीरता लिनै पर्छ। अब जस्तो हामीले भन्दै गर्दा एकैपटक उत्पादन यो भएको कारण एउटा कारण हुनसक्छ, यद्यपि चाहिँ यो टिकाउन नसकिने, लामो समय राख्न नसकिने, भण्डारण गर्न नसकिने खालका प्रोडक्टहरूमा चाहिँ अलिकति किसानहरूले पनि ध्यान दिनुपर्ने जस्तो देखियो कि जस्तो अहिले कुनै ड्राई आइटमका कुराहरू हामीले धेरै खपत गरेका छौँ, दलहन बालीका कुराहरू गर्दै गर्दा अरू अरू बाली धेरै बाली छन्, हामीले सम्भावना कुराहरू खोजी पनि राखेका छौँ।
हजुर हजुर।
यतातिर जाँदा चाहिँ त्यति रिस्क हुँदैन थियो, तर यतातिर चाहिँ फाइदा पनि बढी अनि रिस्क पनि बढी यहाँनिर हुने रहेछ, विशेष गरी गोलभेडा लगायतका मौसमी तथा व्यवसायिक तरकारी बालीहरूमा चाहिँ।
अब सर यो कुरो चाहिँ अब तपाईँले बन्दा त्यति उत्पादन भएको देख्नुमा अहिले बन्दाको मूल्य 4 रुपियाँ छ। 4 रुपियाँ किसानले 4 रुपियाँ पाउँछ।
तर यो बेला चाहिँ बन्दाले विगतका वर्षहरूमा राम्रो मूल्य पाउँथ्यो नि त बन्दाले, यो समयमा चाहिँ।
अब सिमी अहिलेको सिमी नबिकेर त्यही त अब त्यो ठाउँमा कहाँबाट के भइरहेछ, कहाँ कहाँ चलखेल भइरहेछ, अब यो कुरोलाई चाहिँ कहाँबाट त्यो चिजहरू आइरहेको छ, यो कुरो त राज्यले भन्नु पर्यो, स्पष्ट भन्नु पर्यो, किसानलाई चित्त बुझाउनु पर्यो। हामी पनि त्यो कुरो मान्छौँ, यो कुन कुन चिज उत्पादन गर्नुपर्छ, अब गोलभेडा कति लगाउने, त्यसमा घिउ सिमी कति लगाउने, धनियाँ कति लगाउने, त्यो त हामीलाई थाहा हुन्छ नि त। यहाँ त्यति नै त्योभन्दा धेरै उत्पादन लागत भएको छैन, त्यति नै रोप्दाखेरि चाहिँ गत साल 50को हाराहारीमा मूल्य आउने, त्यही फिल्डबाट चाहिँ अब अहिले चाहिँ मूल्य नै नआउने त हुँदै हुँदैन। अब त्यहाँ कसै न कसैको त्यहाँ खेल निश्चित रूपमा छ सर, त्यो पलायन गराउन खोजिँदैछ, परनिर्भर बनाउन खोजिँदैछ।
कसैको यसमा खेलो छ, रणनीतिक खेलो छ र किसानहरूलाई पलायन गराउन खोजिएको छ। थोरै सीमित वर्ग केही व्यक्तिहरूले चाहिँ यसलाई बजारलाई कन्ट्रोल गरेका छन् र मुठीमा लिएर सरकारी निकाय र किसानहरूलाई समेत प्रयोग गरेका छन्, यति भन्नुहुन्छ।
हजुर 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 प्रयोग गरेका छन् त्यो।
अलिकति यहाँको व्यक्तिगत कुरा पनि म थोरै कुराकानी गर्छु, हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ।
हजुर
यहाँ चाहिँ नुवाकोटबाट काठमाडौँमा केही गरौँ भनेर भक्तपुरको डलिनचोकमा चाहिँ फार्म गर्नुभएको छ, करिब 35-40 रोपनी है यहाँले, 40 रोपनी गर्नुभएको छ।
हजुर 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 40 रुपियाँ। हजुर।
त्यहाँ अरू गोलभेडा बाँकी के उत्पादन गर्नुभएको छ?
मैले अब अहिले थोरै रूपमा करेला छ मसँग, लौका छ, घिउ सिमी छ। मैले राजमा बेचेँ, राजमा थियो। मैले धनियाँ लगभग हजारौँ किलो धनियाँ बेचेँ। मैले धनियाँ बेच्ने बेलामा पनि मूल्य पाइनँ, मूल्य पाइनँ।
मूल्य पाउनुभयो? पाउनु भएन।
मैले लगभग 10-15 रुपियाँ कैयौँ टिप त धनियाँ त त्यहाँ ठेकेदारले पैसै दिएको छैन, तपाईँको धनियाँ नै मूल्य भएन, ऊ भयो मूल्य पाइएला भनेर केही समय वेट गरियो, वेट गर्दा बढ्यो, बढेर अब हामीले त्यो मूल्य नै पाएनौँ। अब त्यसमा पनि हामीलाई चाहिँ ऊ भयो। अब काउली रोपियो, अब काउलीमा पनि अब त्यस्तो खालको मूल्य पाइएन। अब त्यहाँ चाहिँ राज्यले अब सबै एउटा व्यवस्थापन चाहिँ पक्ष, राज्य पक्ष, निकम राज्य पक्षले चाहिँ कृषि क्षेत्रमा अब ल हामी यति पैसा दिन्छौँ गर भन्ने। अब यहाँका चाहिँ जस्तै अब कृषि क्षेत्र प्राविधिकहरू, कयौँ प्राविधिकहरू त एकदम राम्रा वैज्ञानिक खालका अत्यन्तै राम्रा पनि हुन्छन्। केही वैज्ञानिकहरू अब केही कृषि प्राविधिकहरू गोलबिनाको बोट सहीसँग नदेखेका अनि धानका बोट कस्तो हुन्छ नि थाहा नभएका पनि हामीले पायौँ। यो के को बोट भन्दै आउनुहुन्छ, उहाँ चाहिँ जेठी अरे भन्ने त्यस्ता खालका कृषि प्राविधिकहरू अब त्यस्ता खालका राज्य स्तरका चाहिँ त्यो खालका पनि देखियो, कयौँ त राम्रा खालका पनि हुनुहुन्छ। अब राज्यले चाहिँ अब एउटा चाहिँ आफ्ना मान्छेहरूलाई नियुक्ति गरेर अब त्यो खालका चाहिँ कृषि क्षेत्रमा त्यो होइन, राम्रा साँच्ची नै प्राविधिकहरू साँच्ची नै अब त्यहाँ चाहिँ जनशक्ति, प्राविधिक जनशक्ति चाहिँ उत्पादन गरेर किसान कृषि फिल्डमा चाहिँ खटाउने हो भने अब कृषि एकदम यसको भविष्य यो यसको विकल्पै छैन नि। साराको एउटा चाहिँ कृषि किसान नभइकन कसैको चुलो बल्दैन भनेपछि किसानलाई बाल्ने चाहिँ राज्यले अब यसलाई चाहिँ ध्यान दिनुपर्छ। सरहरू जस्तो एउटा मिडियाकर्मीहरू, अब यहाँका बुद्धिजीवीहरू सबैजना चाहिँ कृषि क्षेत्रलाई चाहिँ अलिकता उँभो लाग्ने, अब कृषि क्षेत्रमा चाहिँ प्रोत्साहन दिने खालका चाहिँ कार्यक्रम ल्याउनलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ सर।
हुन्छ, निकै महत्त्वपूर्ण विषय यहाँको कुराकानी यथार्थसँग साट्नुभयो। आजको बाध्यतालाई यहाँले हामीसम्म राख्नुभयो र हामी देशैभरबाट हेर्नुहुने हाम्रा किसानहरूलाई, सुन्नुहुने किसानहरूलाई पनि एउटा यो खालको बाध्यतालाई हामी सुनायौँ।
हजुर
हुन्छ, यहाँप्रति हामी कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ र यहाँहरूको यो साङ्केतिक रूपमा भइरहेका आन्दोलनहरू र यहाँहरूको विषयलाई हामी पटक पटक उठाउनको लागि र सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामी जति बेला पनि तयार छौँ भन्दै यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर नमस्कार। मलाई चाहिँ यो स्टुडियोसम्म बोलाएर अब हाम्रो जुन एउटा मर्का अब सबै किसान दाजुभाइहरूलाई अब सबै मिडिया सबै निकायहरूमा चाहिँ सुनाउने एउटा जुन अवसर दिनुभयो हजुरलाई यसमा धन्यवाद।
हुन्छ हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग रिखेश्वर भट्टराई हुनुहुन्थ्यो। उहाँ चाहिँ व्यावसायिक उत्पादक किसान हुनुहुन्छ। भक्तपुरमा चाहिँ ठुलो क्षेत्रफलमा चाहिँ जग्गा भाडामा लिएर चाहिँ खेती गर्दै हुनुहुन्छ। गोलभेडा खेती लगायतका उत्पादनहरू गर्दै गर्दा अहिले गोलभेडाको मूल्य नपाउँदा र अहिले साङ्केतिक रूपमा फाल्नु परेका आन्दोलनमा एउटा यो सरकारलाई झकझक्याउनको लागि गोलभेडा फाल्नुपर्ने बाध्यता भएर चाहिँ हामी यसरी आएका छौँ पनि भन्दै हुनुहुन्थ्यो र उहाँले उत्पादन गर्नुभएको छ। र यो खालको अवस्था रह्यो भने हामी कहिलेसम्म टिकिन सक्छौँ, हाम्रो यति धेरै गाह्रो अवस्था छ भन्दै गर्दाका कुराहरूलाई हामी जस्ताको तस्ता साट्ने प्रयास गर्दै थियौँ। कुराकानीमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूको कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू र यस्ता खालका व्यतिथिहरूलाई, अन्यलहरूलाई हामी सम्बन्धित विज्ञ सम्बन्धित निकायसम्म पुर्याउने र यस्ता विषयहरूलाई उच्च महत्त्व दिएर उठाउने प्रयासमा पनि लागिराखेका छौँ। यो विषयलाई हामी पक्कै पनि त्यसै छोड्ने छैनौँ, यो विषय टुङ्गिनुपर्छ र सरकारले साँच्चीकै किसानहरूको पक्षमा रहेर चाहिँ यो खालका एउटा घोषणा गरेर किसानहरूलाई एउटा राहत र यो क्षेत्रमा लागिरहेका किसानहरूलाई पलायन नगराउनुको लागि पनि सरकारले केही न केही वैकल्पिक उपाय सोच्नै पर्छ, त्यो पनि समयमै सोच्नुपर्छ भन्ने खालको सरकारलाई सुझावसहित आजको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। यहाँहरू भने हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।